पुरुष फुटबलमा क समूहमा रहेका प्रदेश 3 र प्रदेश 5 बीच खेल भयो। बाँकीको खजुरामा भएको निकै प्रतिस्पर्धात्मक खेल 2-2 को बराबरीमा सकिएको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्समा विभागीय टोलीहरूले राष्ट्रिय कीर्तिमान कायम गर्दै शीर्ष 3 स्थान हासिल गरेका छन्। सोमबार सम्पन्न भएको एथलेटिक्सको प्रतिस्पर्धामा 21 स्वर्ण, 11 रजत र 8 काँस्य पदक जित्दै नेपाली सेनाको आर्मी क्लब च्याम्पियन बनेको छ। दाङमा भएको प्रतिस्पर्धामा पुलिस क्लबले 9 स्वर्ण, 5 रजत तथा 4 काँस्य पदक जितेको छ। सशस्त्र प्रहरी बल नेपालको एपीएफले 7 स्वर्ण, 6 रजत, 9 काँस्य जित्दै तेस्रो स्थान हासिल गरेको छ। एथलेटिक्सको सर्टपुट र ज्याभलिन थ्रोमा राष्ट्रिय कीर्तिमान कायम भएको छ। दाङमा सोमबार भएको 4 गुणा 100 मिटर रिले दौडमा पुरुष र महिला दुवै समूहमा आर्मीले स्वर्ण पदक जितेको छ। यसैगरी 800 मिटर दौडमा सेनाका उमेश मगर, 1500 मिटरमा टेक कार्की, 110 र 100 मिटर हर्डल्समा निरकुमार चौधरी, लङ जम्पमा दिल्ली खत्री र हाई जम्पमा सूर्यबहादुर खत्रीले स्वर्ण जिते। यसैगरी सर्टपुटमा सेनाकै टेकबहादुर दाहाल, ज्याभलिन थ्रोमा रोहित चौधरी र डिस्कसमा चित्रबहादुर ओलीले स्वर्ण पदक जितेका छन्। त्यसैगरी 100 र 200 मिटर दौडमा एपीएफका आशिष चौधरीले दोहोरो स्वर्ण जितेका छन्। 400 मिटर दौडमा पनि एपीएफकै निर प्रताप महतोले स्वर्ण जिते। 500 मिटर दौडमा एपीएफका गोपीचन्द्र पार्कीले स्वर्ण जिते भने 400 मिटर हर्डल्समा निर प्रताप महतोले स्वर्ण जिते। 4 गुणा 400 मिटरको रिले दौडमा पनि एपीएफले नै जित हासिल गरेको छ। ट्रिपल जम्पमा भने प्रदेश 3 का भुवन महतोले स्वर्ण जिते।
एथलेटिक्सको महिला समूहको 100 र 200 मिटर दौडमा सेनाकी सरस्वती चौधरीले स्वर्ण पदक जितिन् भने 400 मिटरमा तुलसा खत्री, 800 र 1500 मिटरमा सेनाकै सरस्वती भट्टराईले स्वर्ण पदक जितिन्। यसैगरी 4 गुणा 100 मिटर र 4 गुणा 400 मिटर महिला रिले दौडको स्वर्ण पनि सेनाले नै जितेको छ। महिला 5000 मिटर दौड प्रदेश 3 की सन्तोष श्रेष्ठले जितिन् भने 110 100 हडल्सको प्रदेश 5 की प्रमिला थारूले स्वर्ण जितिन्। हाई जम्प र ट्रिपल जम्पमा एपीएफले स्वर्ण जित्यो भने सर्टपुट र ज्याभलिङ थ्रोमा नेपाल प्रहरीले स्वर्ण पदक जितेको छ। यसैगरी महिला म्याराथनमा 2 घण्टा 59 मिनट 38 सेकेन्डमा दौड पूरा गर्दै नेपाल पुलिस क्लबकी राजपुरा बछाइले स्वर्ण पदक जितिन्। पुरुष म्याराथनमा 2 घण्टा 17 मिनट 33 सेकेन्डमा दौड पूरा गर्दै सेनाका कृष्ण बस्नेतले स्वर्ण पदक जिते।
It's so fast I cannot believe.
Really doesn't matter who where you be, 'cause it's for you and it's for me. N to the T to the 4 to the G. Anytime, anywhere, see what you wanna see. High bandwidth internet on the go, TV, gaming, SD, video. NT4G's got you need. It's got the speed. Come on everybody now sing with me. 1 2 3 4 सबैजना मिली भनौँ राष्ट्रको संचार NT4G।
Nepal telecom, राष्ट्रको सञ्चार।
तुलसीपुर उपमहानगरपालिकालाई सुन्दर र हरित नगरका रूपमा विकास गर्नका लागि सबैले आफ्नो घर आँगन सफा राखौँ। घर आँगन सफा राखे टोल सफा हुन्छ, टोल सफा भए नगर सफा हुन्छ। जथाभावी फोहोर नफालौँ, जरिवानाबाट बचौँ। सरसफाईलाई हाम्रो पहिचान बनाउनका लागि सबै एकजुट भएर लागौँ। सफा अनि सुन्दर सहर तुलसीपुर वासीको रहर। तुलसीपुर उपमहानगरपालिका, दाङ।
ओइ, तिमीसँग अस्ति रिलिज भएको गीतको भिडियो छ? वाइफाई हुँदाखेरि डाउनलोडै गर्नु बिर्सेछु।
अह, किन चिन्ता गर्छस्, म मेरोमा डाउनलोड गरिदिइहाल्छु नि।
अनि डेटा छ त?
पहिला यो हेर्न।
अब नेपाल टेलिकमको सस्तो डेटा प्याक खरिद गरी 4G इन्टरनेटको भरपूर मजा लिनुहोस्।
ल ल, आऊ म हिँडेँ।
भिडियो हेर्दैनस्?
आफ्नैमा हेर्छु।
पहिला सब्सक्राइब गर्न डायल त गर *1415# मा।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर। हाम्रा उत्कृष्ट विशेषज्ञ सेवाहरू 9वटा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक सुविधा सम्पन्न अपरेसन थिएटर, मेडिकल, सर्जिकल तथा 10वटा भेन्टिलेटर सहितको न्युरो आइसियु, कलेजो तथा पित्तथैली सम्बन्धी सम्पूर्ण उपचार, ग्यास्ट्रोअन्टो, डायलिसिस, मेक्सिलोफेसियल तथा पेडियाट्रिक सर्जरी, अत्याधुनिक हर्मोन परीक्षण, एमआरआई तथा सिटी स्क्यान सेवाहरू। 750 शैय्या भएको मध्य तथा सुदूरपश्चिम क्षेत्रको एकमात्र विशेषज्ञ सेवा सहितको referral centre. Nepalgunj medical college शिक्षण अस्पताल कोहलपुर।
भोलिको प्रोजेक्ट वर्क सबैले इन्टरनेटमा सर्च गरेर तयार पारेर ल्याउने है।
मेरो घरमा वाइफाई नै छैन।
ल हेर, नेपाल टेलिकमको सस्तो अफर छँदैछ नि।
कति मोबाइल चलाइरहेको?
नेपाल टेलिकमको अफर प्याकेज लिन *1415# डायल गरी आफूलाई चाहिए जतिको डाटा प्याक लिएको।
तपाई पनि नेपाल टेलिकमका अफर खरिद गर्न *1415# डायल गर्नुहोस् र मजाले रमाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको बचत भोलिको सुनिश्चित भविष्यको लागि सानीमा bank.
Cut and okay.
Sir नमस्ते, यो चेकमा साइन गर्नु थियो।
ल यसमा सही गरिदिउ त हरि।
Thank you sir. हजुरहरूको त साँच्ची नै सानिमा ब्याङ्कमा खाता रहेछ नि।
यहाँहरूको जस्तै हाम्रो पनि
पहिलो रोजाई सानिमा बैंक नै हो।
सम्पूर्ण ब्याङ्किङ सेवाका लागि Sanima bank.
Good morning sir.
Good morning.
व्यापार व्यवसायमा धेरैभन्दा धेरै व्यक्तिहरूसँग दैनिक जसो सम्पर्क गरिरहनु उहाँलाई साथ दिएको छ नेपाल टेलिकमको CUG प्याकेजले, त्यो पनि एकदम न्यून शुल्कमा।
मैले जस्तै तपाई पनि आफ्नो कोर ग्रुपभित्र रहेको सम्पूर्ण एनटिसी मोबाइल नम्बरमा CUG package subscribe गरी निशुल्क कल गर्न सक्नुहुन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हरित क्रान्ति, आत्मनिर्भरता, सहभागिता र समता, मानव विकास, स्वस्थ र स्वच्छ घोराई उपमहानगरपालिका। सबैले घर आँगनको छेउमा रुख रोपौँ, स्वच्छ वातावरण निर्माण गरौँ। घोराई उपमहानगरपालिका, दाङ।
पुरुष भलिबलमा विभागीय टोली नेपाल आर्मी, एपीएफ र नेपाल पुलिस क्लब आठौं पुरुष भलिबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। पुरुष भलिबलमा नेपाल आर्मीले कर्णाली प्रदेशलाई 3-0 को सेटमा पराजित गर्यो। त्यसैगरी एपीएफले पनि सुदूरपश्चिम प्रदेशलाई 3-0 सेटले नै पराजित गर्न सफल भयो। यस्तै महिलातर्फ एपीएफ क्लबले पुलिसलाई 3-0 को सोझो सेटले पराजित गरेको छ। खेलकुद ब्युरो, नेपाल टेलिभिजन समाचार, नेपालगञ्ज, बाँके।
ज्यूलाई अतिथिको आसन ग्रहण गराउन गइराखेको छु। कृपया सबैले ताली बजाएर स्वागत गरिदिनु हुनेछ। I would like to request to volleyball development manager and chief development committee.
नेपालगञ्जमा भइरहेको उसु खेल अन्तर्गत एकल र समूहमा पुरुष र महिलाका विभिन्न स्पर्धाहरू भइरहेका छन्। उसुको सोमबारसम्म भएका 6 स्पर्धामध्ये आर्मीले 5मा स्वर्ण जितेको छ। उसुको महिला छाङ छवान आर्मीकी सुस्मिता तामाङले जितेकी छिन्। पुरुष छाङ छवानमा आर्मीका विजय सिन्जालीले स्वर्ण जिते। त्यस्तै पुरुष थाएची छवान थाएची चेन स्पर्धामा पनि आर्मीका हरिप्रसाद गोलेले स्वर्ण पदक जितेका छन्। त्यसैको महिला स्पर्धामा आर्मीकै मिना ग्लानले स्वर्ण पदक जितिन्। पुरुष नान छवान नान कुन स्पर्धामा कर्णाली प्रदेशका दीपक हमालले स्वर्ण जित्न सफल भएका छन्। आर्मी नान छवाङ नान ताव स्पर्धामा पनि आर्मीकै निमा घरती मगरले स्वर्ण जितिन्।
यसैगरी नेपालगञ्जमा भइरहेको सुटिङ खेल अन्तर्गत एयर राइफल र एयर पेस्तोल समूहका विभिन्न स्पर्धाहरू सकिएका छन्। सोमबार भएको एयर पेस्तोलको महिला तथा पुरुषको एकल स्पर्धामा गण्डकी प्रदेशले दोहोरो स्वर्ण जित्न सफल भयो। एयर पेस्तोलको महिला स्वर्ण गण्डकी प्रदेशकी श्रेया केसी र पुरुष स्पर्धाको स्वर्ण पदक विजय कार्कीले जिते। त्यसैगरी एयर राइफल मिक्स टिममा नेपाल प्रहरी कका फुलमाया क्याप्छाकी र हरिबहादुर थापाको जोडीले स्वर्ण जित्यो। एयर पेस्तोल मिक्स टिम स्पर्धामा भने कृष्ण थापा र बदरुद्दिन अन्सारीको जोडीले स्वर्ण पदक जित्यो।
It's so fast I cannot believe.
Really doesn't matter who where you be, 'cause it's for you and it's for me. N to the T to the 4 to the G. Anytime, anywhere, see what you wanna see. High bandwidth internet on the go. TV, gaming, SD, video. NT4 just got you need. It's got the speed. Come on everybody now sing with me. 1 2 3 4 सबैजना मिली भनौँ राष्ट्रको सञ्चार NT4G।
Nepal telecom, राष्ट्रको सञ्चार।
फुटपाथ तथा ठेलामा जथाभावी व्यापार गर्नाले साँघुरो सडकमा विभिन्न खालका दुर्घटनाहरू भइरहेका छन्। यसको नियन्त्रणका लागि तुलसीपुर उपमहानगरपालिकाले फुटपाथमा पसल गर्न र ठेलामा जथाभावी व्यापार गर्न प्रतिबन्ध लगाएकोले सबै व्यापारीहरूलाई यसको पालना गर्न आग्रह गर्दछौँ। हाम्रो नगर हाम्रै सक्रियताले सुन्दर हुन्छ। नगरलाई व्यवस्थित बनाउनु हरेक नागरिकको कर्तव्य हो। तुलसीपुर उपमहानगरपालिका, दाङ।
ओइ, तिमीसँग अस्ति रिलिज भएको गीतको भिडियो छ? वाइफाई हुँदाखेरि डाउनलोडै गर्नु बिर्सेछु।
अह, किन चिन्ता गर्छस्, म मेरोमा डाउनलोड गरिदिइहाल्छु नि।
अनि डेटा छ त?
पहिला यो हेर्न।
अब नेपाल टेलिकमको सस्तो डेटा प्याक खरिद गरी 4G इन्टरनेटको भरपूर मजा लिनुहोस्।
ल ल, आऊ म हिँडेँ।
भिडियो हेर्दैनस्?
आफ्नैमा हेर्छु।
पहिला सब्सक्राइब गर्न डायल त गर *1415# ह्यासमा।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
शिक्षक साथी सबै मिली सुधारौँ है कक्षा, सिक्ने अवसर सबैले पाउने गुणस्तरीय शिक्षा, बिग्रेलान् है छोराछोरी सचेत गराउँ घरिघरि। घोराई उपमहानगरपालिका, दाङ।
भोलिको प्रोजेक्ट वर्क सबैले इन्टरनेटमा सर्च गरेर तयार पारेर ल्याउने है।
मेरो घरमा वाइफाई नै छैन।
ल हेर, नेपाल टेलिकमको सस्तो अफर छँदैछ नि।
कति मोबाइल चलाइरहेको?
नेपाल टेलिकमको अफर प्याकेज लिन *1415# डायल गरी आफूलाई चाहिए जतिको डाटा प्याक लिएको।
तपाई पनि नेपाल टेलिकमका अफर खरिद गर्न *1415# डायल गर्नुहोस् र मजाले रमाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कुल 34 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेको पौडीमा सोमबारसम्म 16वटा स्वर्ण पदकको स्पर्धा सम्पन्न भएका छन्। पौडीको 50 मिटर बटरफ्लाईमा नेपाल पुलिसका शहीद हमजा शाहले राष्ट्रिय कीर्तिमान बनाएका छन्। यसैगरी महिला 100 मिटर फ्री स्टाइलमा सेनाकी गौरीका सिंहले नयाँ कीर्तिमान बनाउन सफल भएकी छिन्। नेपाली सेनाकै एलेक्स शाहले 100 मिटर फ्री स्टाइल पुरुषमा नयाँ कीर्तिमान बनाएका छन्।
This is the first call, event number 32, Tika Rampur, Abiral Bhandari, province number 5, lane number 5.
Handball खेलको पुरुष र महिला दुवै समूहमा सेमिफाइनल चरणका खेलहरू सकिएका छन्। पुरुष ह्यान्डबलमा गण्डकी प्रदेश र विभागीय टोली एपीएफ फाइनलमा प्रवेश गरेको छ। नेपालगञ्ज रङ्गशालामा सोमबार भएको खेलमा सशस्त्र प्रहरी बल नेपालको एपीएफ क्लबले नेपाल आर्मीलाई 32-26 गोल अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गर्यो। यसैगरी सोही मैदानमा भएको दोस्रो खेलमा प्रदेश 3लाई 40-18 गोल अन्तरले पराजित गर्दै गण्डकी प्रदेश फाइनलमा प्रवेश गरेको छ।
सञ्जीव, ए सञ्जीव, बाहिरबाट है, इजी यार, इजी, मजाले इजी। इजी, उसले देख सिटी पुग्ने, इजी इजी इजी, हेर त, हेर ऊ हेर। सञ्जीव सञ्जीव सञ्जीव, यता यता, हो, ए के छ, के छ, के छ, जोड्दे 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 छोड्दे। यिनीहरूको एकजना कम छ। उता बग, उता बग, उता बग, अब यता बग, यता बग, यता बग, यता बग, यता बग, यता बग, यता बग। हो, ठिक छ, ठिक छ, राम्रो राम्रो। यता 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 दिमाग यता। ए।
यसैगरी सोमबार नै भएको महिला ह्यान्डबलको सेमिफाइनलमा जित निकाल्दै विभागीय टोली नेपाल आर्मी र एपीएफ क्लब विजयी हुँदै फाइनलमा प्रवेश गरेका छन्। सेनाले प्रदेश 1लाई 38-17 को फराकिलो गोल अन्तरले पराजित गर्यो भने गण्डकी प्रदेशलाई 22-4 गोल अन्तरले पाखा लगाउँदै एपीएफ फाइनलमा प्रवेश गरेको छ।
फोनै उठाउन त।